कोही नबनोस् दुखी सबै सुखी होस्, कोही नबनोस् दुखी सबै सुखी होस्, सबैको पीडा भुलाउने यही ढुकढुकी होस्। कोही नबनोस् दुखी सबै सुखी होस्, कोही नबनोस् दुखी सबै सुखी होस्, सबैको पीडा भुलाउने यही ढुकढुकी होस्। सिधा सिधा हेरेर लागेको माया के माया, सिधा सिधा हेरेर लागेको माया के माया, माया त यस्तो होस् अरे लुकी लुकी होस्, माया त यस्तो होस् अरे लुकी लुकी होस्। ढुकढुकी राेधिघरको प्रथम वार्षिक उत्सव समाप्त तथा स्रष्टा सम्मान कार्यक्रममा आज काठमाडौँको महाराजगञ्ज स्थित चक्रपथ चोकको एनसिसी ग्राउन्डको माथि रहेर विभिन्न स्रष्टाहरूको सम्मान, उत्थान र विभिन्न मनोरञ्जनात्मक कार्यहरू गर्दै ढुकढुकी राेधिघरले एक वर्ष लेटो काटिसकेको थियो। यही उपलक्ष्यमा हामीले लगातार 5 दिनको कार्यक्रम सञ्चालन गरेका थियौँ, वार्षिकोत्सव मनाएका थियौँ र सोही रूपमा आज विभिन्न स्रष्टाहरूको सम्मान कार्यक्रममा आफ्नो हरेक निन्द्रालाई ओछ्यानमा थाती राखेर आफ्ना हरेक सपनाहरूलाई व्यथित गर्दै मनोरञ्जन दिनुपर्छ, अरूलाई रमाउनुपर्छ, रम्न सिकाउनुपर्छ र अर्काको पीडाहरू भुलाइदिनुको लागि आफ्ना पीडाहरूलाई सहज स्वीकार्दै यहाँ हजुरहरूलाई विभिन्न किसिमका रमाइला पलहरू र रमाइलो गरिदिनु हुन रात अग्रात खटिरहनु हुने यस ढुकढुकी राेधिघरका कर्मचारीहरू, कलाकार बन्धुहरूलाई सम्मान गर्ने कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू र सम्पूर्ण कलाकारहरूलाई म हिक्मत शाही क्षितिजको तर्फबाट नमस्कार, जुजुलप्पा, थापुला, टासीडेली र जटो र दर्शन भन्न चाहन्छु। आज विशेषतः हामीले औपचारिक कार्यक्रम सँगसँगै विभिन्न किसिमका रमाइला कार्यक्रममा पनि सँगै बढाउनेछौँ र विभिन्न किसिमका रमाइला कार्यक्रमहरूलाई पनि सँगै अगाडि बढेर लैजानेछौँ र बीचबीचमा गजलहरू पनि आउनेछ, गजलमा पनि रमाउन सक्नुहुनेछ, मुक्तकहरू आउनेछ, नाचहरू आउनेछ, त्यसमा पनि रमाउन सक्नुहुनेछ। विशेष त आज यस ढुकढुकी राेधिघरको प्राङ्गणमा छत्र छायामा आएर आफ्नो जिन्दगीको उतार चढावकोलाई ख्याल नगरी, परवाह नगरी हजुर यहाँसम्म उपस्थित भएर ढुकढुकी राेधिघरको यो प्राङ्गणलाई अझ उत्कृष्ट बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई पनि म एकदमै हृदयदेखि नै सशक्त नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। र विशेषतः ढुकढुकी राेधिघरले म जस्तो मान्छेलाई पनि यस ठाउँमा उभाएर सञ्चालकको भूमिका निर्वाह गराउने जिम्मा दिएकोमा पनि ढुकढुकी राेधिघरको सपरिवारलाई पनि म thank you so much भन्न चाहन्छु। र म अब कार्यक्रमलाई एकदमै ढिला नगरी तपाईँहरू रमाउन आउनुभएको छ, रम्न आउनुभएको छ, आफ्नो गीतहरू, आफ्नो प्रतिभालाई चाहिँ अझ उत्कृष्ट बनाउन, अझ रचनात्मक बनाउन र अझ टुङ्गो एकदमै राम्रो बनाउन आउनुभएको छ। र तपाईँहरूको सामु म कार्यक्रमलाई एकदमै लामो नगरी छोटो रूपमा चाहिँ कार्यक्रम सकाउने कोसिस गर्नेछु र यो समयसम्म तपाईँले साथ दिनुहुनेछ भन्ने पुरा आशा अपेक्षा गरेको छु। र यही बिचमा मैले भन्न चाहेँ, रम्न रमाउन सिक्दै गर्नुहोस् ताली ठोक्ने भए, रम्न रमाउन सिक्दै गर्नुहोस् ताली ठोक्ने भए, अन्तिमसम्म टिक्दै गर्नुहोस् ताली ठोक्ने भए, रम्न रमाउन सिक्दै गर्नुहोस् ताली ठोक्ने भए, अन्तिमसम्म टिक्दै गर्नुहोस् ताली ठोक्ने भए, हतार हतार हात झिक्दा च्यातिन पनि सक्छ, हतार हतार हात झिक्दा च्यातिन पनि सक्छ, खल्तीको हात झिक्दै गर्नुहोस् ताली ठोक्ने भए, खल्तीको हात झिक्दै गर्नुहोस् ताली ठोक्ने भए। हामी आज एकदमै रमाइलो साथ यो दोहोरी साथ यो रातिलाई बिताउनेछौँ र आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा ढुकढुकी राेधिघरको प्रथम वार्षिक उत्सव तथा स्रष्टा सम्मान कार्यक्रममा आफ्नो सभापतित्व ग्रहण गरिदिनु हुन र यस कार्यक्रमको सभापतिको अतिथिको शिर आसन ग्रहण गरिदिनु हुन यस राेधिघरका कुशल सञ्चालक म्यानेजिङ डाइरेक्टर आदरणीय दयाराम अधिकारीज्यूले आफ्नो सभापतिको शिर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिर आसनकै क्रममा यस ढुकढुकी राेधिघरमा एकदमै धेरै माया गर्ने, हृदयदेखि नै माया गर्ने, दिल र दिमागले माया गर्ने प्रमुख अतिथिको शिर आसन ग्रहण गरिदिनु हुन आदरणीय गायक तथा सर्जक विनोद अर्यालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिर आसनको लागि विनोद अर्यालज्यू शिर आसनको लागि स्टेजमा आउन अनुरोध गर्दछु। र हामी यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू हुनुहुन्छ, सम्पूर्ण कलाकार हुनुहुन्छ, ढुकढुकी राेधिघरको वार्षिक उत्सव एक वर्षसम्म र यसै गरी आफ्नो अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन विक्रम अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया सरी भन्न चाहन्छु। यसरी आफ्नो अतिथिको शिर आसन ग्रहण गरिदिनु हुन विक्रम मल्लज्यूलाई पनि शिर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ढुकढुकी राेधिघरको एक वर्ष पुग्दै गर्दा एक वर्षसम्म निरन्तर रूपमा रात अखरात नभनी खट्नुहुने, आफ्नो निर्णयलाई ओछ्यानमै थाती राखेर ढुकढुकी राेधिघरलाई समय दिनुहुने सम्पूर्ण कलाकारहरू, गायकहरू, वाद्यवादनहरू र वेटरमा काम गर्नेहरूदेखि लगाएर सम्पूर्ण ढुकढुकी राेधिघरको परिवार फ्यामिलीभित्र बसेर आफ्नो कामलाई अगाडि बढाउनुहुने सम्पूर्ण यथास्थित ठाउँमा शिर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको ढुकढुकीको यो विशेष माहौलमा, यो विशेष कार्यक्रममा उपस्थिति भई आफ्नो अमूल्य समय दिइदिनु हुने यहाँका तमाम दर्शकहरू, तमाम गेस्टहरू, हाम्रा आदरणीय पाहुनाहरूलाई पनि आफ्नो यथास्थिति ठाउँमा शिर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूको लागि एकछिन जोरदार ताली लाओस्, एकदम जोरदार ताली लाओस् दिल र दिमागबाट। र यसै गरी आफ्नो शिर आसन ग्रहण गरिदिनु हुन ढुकढुकी राेधिघरका अर्का कुशल सञ्चालक हुनुहुन्छ, गजलकार पनि हुनुहुन्छ। पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट, पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट, अनि पो खेत बनिदिन्छ तालमा जब हिउँ पक्लिन्छ चुचुराबाट। यस्तै यस्तै विरहका गजलहरू लेख्ने, गीतहरू बनाउने आदरणीय गायक सङ्गीतकार पनि भन्न रुचाउँछु। सङ्गीतकार तथा ढुकढुकी राेधिघरका एक सहसञ्चालक कृष्ण ठकुरीज्यूलाई पनि शिर आसनको अतिथिको शिर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै उहाँको स्वागत मन्तव्यको लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिहरू यहाँ आउनुभएको छ, खाता र माला, खाता र टिकाले सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। को हुनुहुन्छ खातामा? खाताको लागि उर्मिला मल्ल लगायतको टिमले चाहिँ उहाँहरूलाई आएर खाताले सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। र आदरणीय गायक, सङ्गीतकार, गजलकार आदरणीय कृष्ण ठकुरीज्यूले आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
Hello, check.
हामी खाताको काम सकिसके पश्चात मात्र
Hello, check.
हामी खाता कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। खाता लगाएर टिका लगाइदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु। यो बिचमा मैले एउटा मुक्तक राख्न चाहेँ। उहाँहरूले खाताको लागि यहाँ आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सभापतिज्यूलाई लगायतका सम्पूर्णलाई खाताले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। घरमा घाटको हुन म कसरी आउँ, घरमा घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। वावा चाहिँ भनिदिनु होला है, कृपया एकदम छ्याचा चाहिँ नभनिदिनुहोस्, वावा भनिदिनुहोस्। गजलकार गजलमा वावा चाहिन्छ। घरमा घाटको हुन म कसरी आउँ, घरमा घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ, जिन्दगी दिन्छु भनेको सोचेको थिएँ सुपारी दियो ठिकै छ, जिन्दगी दिन्छौ सोचेको थिएँ सुपारी दियो ठिकै छ, तिम्रा गोडा धुन म कसरी आउँ, तिम्रा गोडा धुन म कसरी आउँ। प्रस्तुत मुक्तक थियो सन्तोष अमायको। र आज विभिन्न गजल मुक्तकहरू पनि यहाँ सामु राख्न कोसिस गर्नेछौँ। जति सक्दो तपाईँहरूले रमाइलो दिन हामी कोसिस गर्नेछौँ र कार्यक्रम सञ्चालन गर्दै गर्दा केही त्रुटिहरू भएछ भने एकदमै आफ्नै भाइ सम्झेर, आफ्नै साथी सम्झेर हजुरहरूले क्षमा याचना गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। र आजको कार्यक्रममा खाताले सम्मान गरिदिनु हुन कृपया हार्दिक अनुरोध गर्दछु। खाताले सम्मान गरिदिनु र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू पाहुनाहरूलाई पनि एकदमै आज धैर्य धारण गरिदिनु होला। म अपेक्षा गरेको छु, आशा गरेको छु। रमाउनु त एकदमै रमाउनु होला, रमाउनु पर्छ। फुल हो जीवन ओइलिएर झरी जाने त हो, फुल हो जीवन ओइलिएर झरी जाने त हो, आखिर सबै एक दिन मरिजाने त हो। फुल हो जीवन ओइलिएर झरी जाने त हो, आखिर एक दिन सबैजना मरिजाने त हो। हाम्रो सम्बन्ध कलम र कापी जस्तो बन्नुपर्छ, हाम्रो सम्बन्ध कलम र कापी जस्तो बन्नुपर्छ। मर्ने बेला तिम्रै काखमा परिजाने त हो, मर्ने बेला तिम्रै काखमा परिजाने त हो। आजको यस विशेष कार्यक्रममा ढुकढुकी राेधिघरको प्रथम वार्षिक उत्सव समापन तथा स्रष्टाहरूको सम्मान कार्यक्रममा हजुरहरूको उपस्थित मनोरञ्जनले नै एकदमै हामीमा पनि जोस जागर र हौसला बढेको छ। र यो एक वर्ष एकदमै सम्मानजनक ढङ्गले सबै कलाकारहरूको सम्मानका साथ, सबै कलाकारहरूको उचित मूल्याङ्कनका साथ र सम्पूर्ण दर्शकहरूको सन्तुष्टिका साथ बितिरहेको छ। आजका दिनहरू पनि यसरी नै बिताउने हजुरहरूको एउटा हामीले आशीर्वादको आवश्यकता छ। र सम्पूर्ण दर्शक पाहुनाहरूले मैले अघि नै भने, मुक्तकबाट नै भने, रम्न रमाउन सिक्दै गर्नुहोस्, ताली ठोक्ने भए अन्तिमसम्म टिक्दै गर्नुहोस्, ताली ठोक्ने भए हतार हतार झिक्दा च्यातिन पनि सक्छ, खल्तीको हात झिक्दै गर्नुहोस्, ताली ठोक्ने भए। ताली ठोक्न चाहिँ एकदमै नअडबडाउनुहोस्, किनकि एकदमै गर्मी छ। गर्मीमा यसो ताली ठोक्दाखेरि आफूलाई पनि हावा आउँछ, उहाँहरूको पनि सम्मान भएको हामीले आवाज पाउँछौँ। त्यो भएको कारणले एकदमै ताली ठोक्नुहोस्। हजुरहरूको स्वास्थ्य मात्र होइन, हातको नसाहरू चल्छ, हातको नसा चल्यो भने शरीरलाई नै स्वस्थ हुन्छ। र अतिथिको सम्मान र खाता उडाउने काम सकिसकेको छ र म अब सरस्वती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बिचबिचमा हामीले डान्स, गायक लगायतका थुप्रै प्रस्तुतिहरू पनि राख्ने कोसिस गरेका छौँ र आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन यस ढुकढुकी राेधिघरका सह सञ्चालक, एकदमै अघि नै मैले गजल भने, गजलकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, थुप्रै चर्चित गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ। एक कुशल सञ्चालक आदरणीय कृष्ण ठकुरीज्यूले आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक मित्र मेरो यो अवसरको लागि। हरेक रातहरू बित्दा बित्दै 365 रातहरू बितेछन् यही थलोमा। हामी आभारी छौँ सम्पूर्ण भगवान रूपी ग्राहक महानुभावहरू जसले ढुकढुकी राेधिघरलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। आज स्वागत मन्तव्यभन्दा अगाडि तपाईँहरूसँग माफी माग्न चाहन्छु। तपाईँहरू एउटा मनोरञ्जनका लागि, नितान्त मनोरञ्जनका लागि र दिनभरिको थकाइ मेट्नका लागि यो थलोसम्म आइपुग्नु भएको छ, त्यसलाई हामी बाधा पुर्याइरहेका छौँ। म माफी माग्दछु। यो दारू खाने र रमाउने अलिकति थलो भएको कारणले गर्दा पनि म त्यतातिर एक हरफ जानै पर्छ। दारूको चमत्कारदेखि दुधको विश्वास लाग्न छोड्यो, दारूको चमत्कारदेखि दुधको विश्वास लाग्न छोड्यो, मान्छे प्रेत बनेदेखि भूतको विश्वास लाग्न छोड्यो। दारूको चमत्कारदेखि दुधको विश्वास लाग्न छोड्यो। थाहा होला नि दुध कहिले लाग्छ थाहा छैन, दारू त ठ्याक्कै लागिहाल्छ। दारूको चमत्कारदेखि दुधको विश्वास लाग्न छोड्यो, मान्छे प्रेत बनेदेखि भूतको विश्वास लाग्न छोड्यो। धेरैपल्ट हारिसके जिन्दगीमा पराजय, धेरैपल्ट भोगिसके जिन्दगीमा पराजय, अब आउने खेलमा त झन् खुदको विश्वास लाग्न छोड्यो। धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँहरूको यो गरिमामय उपस्थितिका लागि हार्दिक स्वागत गर्न चाहन्छु। भगवान रूपी ग्राहक महानुभावहरू जसले यो ढुकढुकी राेधिघरलाई 365 दिन पुर्याइदिनु भएको छ। 365 दिन बित्दै गर्दा यहाँहरूसँगको सहकार्य हामी एकदमै आभारी छौँ, अत्यन्त यहाँहरूप्रति नतमस्तक छौँ। सम्पूर्ण ढुकढुकी राेधिघरका कलाकार मित्रहरू, वेटर बहिनीहरू, बार काउन्टरमा सहयोग गर्नुहुने म्यानेजमेन्ट हेर्ने सबै साथीहरू, मिठो पकाएर सबैको मनलाई लोभ्याउन सफल कुक साथीहरू, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो योगदानले गर्दा नै ढुकढुकी राेधिघर आज 365 दिन बिताइरहेको छ। यतिसम्म कि मान्छेलाई एक रात पनि बिताउन मुस्किल हुने रातहरू, गाउँबाट सहर आइपुग्दा एक रात पनि बिताउन मुस्किल रातहरू तपाईँहरूको कारणले गर्दा हामी 365 रातहरू यही ठाउँमा बिताउन सफल भएका छौँ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः यहाँहरूलाई हृदयदेखि स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
एक विद्वानले सामाजिक सञ्जाल बनाएको हो, म अहिलेको विषयवस्तुले उठाइरहेको छु। एक विद्वानले सामाजिक सञ्जाल बनाएको हो र हजारौँ बुद्धहरूको जीवन बेहाल बनाएको हो। एक विद्वानले सामाजिक सञ्जाल बनाएको हो र हजारौँ बुद्धहरूको जीवन बेहाल बनाएको हो। उहाँलाई त रक्सीले यो ठाउँसम्म पुर्याएछ, उहाँलाई त रक्सीले यो ठाउँसम्म पुर्याएछ। मलाई त यो सामाजिक सञ्जाल, मलाई त यो फेसबुकले कङ्गाल बनाएको हो, मलाई त यो फेसबुकले कङ्गाल बनाएको हो। र हामी आज कार्यक्रमलाई एकदमै चाँडो सकाउन कोसिस गरिरहेका छौँ। एकदमै हजुरहरूको मनोरञ्जन दिने अझ हाम्रा थुप्रै कार्यक्रमहरू बाँकी नै छन् र तपाईँहरूलाई पनि एकदमै अबेला भइरहेको होला। हामी सरसर्ती रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमको बिचमा चाहिँ हामीले नाच राख्नेछौँ।
विभिन्न कलाकारहरूको नाच छ, त्यसपछि कलाकारहरूको प्रस्तुति छ, मिठो मिठो प्रस्तुतिहरू पनि राख्नेछौँ। र अहिलेको लागि चाहिँ हामीले कार्यक्रममा एक वर्ष बित्दै गर्दाखेरि 365 दिन कटाउँदै गर्दाखेरि विभिन्न कलाकारहरूले ढुकढुकी राेधिघरलाई एकदमै हृदयदेखि दिल दिमागबाट नै मन मुटुबाट नै साँच्चीकै आफ्नो ढुकढुकी सम्झेर उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई आज सम्मान कार्यक्रम रहेको छ र उहाँहरूको सम्मानको लागि हामीले यस कार्यक्रम राखिरहेका छौँ र हामी सरस्वती ढिला नगरी प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। धन्यवाद। र आज हामी आजका यस ढुकढुकी राेधिघरका प्रबन्धक आदरणीय दयाराम अधिकारीज्यू लगायतको सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्णबाट हामीले आज प्रमाणपत्रहरू हाम्रो यहाँको कलाकार प्रत्यक्ष अप्रत्यक्ष रूपमा र रात दिन खटेर आफ्नो निर्णयलाई नै ओछ्यानमा थाती राखेर विभिन्न किसिमका समस्याहरूलाई उतार चढावहरूलाई यथास्थिति ठाउँमा राखेर निरन्तर रूपमा ढुकढुकी राेधिघरको प्रगति चाहने, ढुकढुकी राेधिघरको उन्नति चाहने र आफ्नो पनि उन्नति चाहने र आफ्ना रचनात्मक रचनाहरूलाई प्रस्तुत गर्दै आफ्नो मौलिक जिन्दगी र सांस्कृतिक जिन्दगीलाई अझ अब्बल बनाउन कोसिस गरिरहनुभएका सम्पूर्ण कलाकारहरूलाई आज सम्मानपत्र सम्मान गर्ने कार्यक्रम रहेको कारणले गर्दा अब म ढिला नगरी यसलाई अगाडि बढाउन चाहन्छु। र सम्पूर्ण प्यारा प्यारा आदरणीय पाहुनाहरू हुनुहुन्छ, तपाईँहरूलाई अलिकति बोरिङ पनि लागेको होला, बोरिङ नमानिदिनु होला म आग्रह गर्न चाहन्छु। र तपाईँको बोरिङलाई अलिकति यो प्रमाणपत्र वितरण गर्नुभन्दा अगाडि म एउटा मुक्तक भन्छु, तपाईँले एकदमै जोरदारले वाह भन्नुहोला, कृपया। वाहको खाँचो हुन्छ। खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, अलि श्रृङ्गारिक छ त्यो भएको कारणले वाह चाहिन्छ। खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बिचका गोप्य कुरा थाहा पाउन सक्छन्। खेल्दैछन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बिचका गोप्य कुरा थाहा पाउन सक्छन्। चुकुल लगाऊ सुकुल बिछ्याउ सुस्त सुस्त आऊ, चुकुल लगाऊ सुकुल लगाऊ सुकुल बिछ्याउ सुस्त सुस्त आऊ, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्। र हामी कार्यक्रमलाई ढिला नगरी निरन्तर रूपमा अगाडि बढाउने कोसिसमा हामी सम्पूर्ण कलाकारहरूलाई र आज विभिन्न विधाबाट सम्मानित हुनुहुने सम्पूर्ण कलाकारहरू ढुकढुकी राेधिघरका स्रष्टा तथा ढुकढुकी राेधिघरका कर्मचारीहरू, यहाँका सदस्यहरू, प्यारा प्यारा सदस्यहरूलाई खाता र टिकाले सम्मान गरिदिनु हुन सुशीला अधिकारी र उर्मिला मल्लज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँहरू पनि यस ढुकढुकी राेधिघरका कुशल सञ्चालकका धर्मपत्नीहरू हुनुहुन्छ। र मैले ढिला नगरी प्रमाणपत्र वितरण गर्ने क्रममा मैले सरस्वती रूपमा यो प्रमाणपत्र पढ्न चाहेँ। यसको मोडल लोक संस्कृतिको सम्मान ढुकढुकी राेधिघरको अभियान, ढुकढुकी राेधिघर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज काठमाडौँ प्रमाणपत्र। प्रथम वार्षिकोत्सव तथा विविध सांस्कृतिक कार्यक्रम 2076। यस ढुकढुकी राेधिघरमा लामो समयदेखि सेवारत रही ढुकढुकी राेधिघरको गरिमा र मर्यादालाई अभिवृद्धि गर्न यहाँहरूको पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्रीमान श्री श्रीमती डाक्टरज्यूलाई यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रमाणपत्र प्रदान गरेका छौँ। कृष्ण मल्ल ठकुरी सहप्रबन्धक निर्देशक ढुकढुकी राेधिघर, दयाराम अधिकारी प्रबन्धक निर्देशक ढुकढुकी राेधिघर, मिति 2076 असार 11 गते। यो ढुकढुकी राेधिघरले आफ्नै कलाकारहरू जसले विभिन्न समस्याहरूलाई पनि यथावत राख्दै सहयोग गर्नुभएको थियो, उहाँहरूलाई दिने सम्मान पत्रको मोडल हो। हामी अब ढिला नगरी एकदमै समयको ख्याल राख्दै life management, time management is life management भन्छ, त्यो भएको कारणले गर्दा अझै हाम्रा रमाइला रमाइला प्रस्तुतिहरू बाँकी नै छन्। हामीले हातमा लिएका छौँ, तपाईँहरूको सम्पूर्ण चिटहरू हातमा लिएका छौँ। हजुरहरूको मनोइच्छा आकाङ्क्षा गीत सुन्ने सुनाउने र गाउने दोहोरी खेल्ने यिनीहरूलाई पनि हामीले निरन्तर दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले सरस्वती रूपमा प्रमाणपत्रलाई अगाडि बढाइरहेका छौँ। र आज सम्पूर्ण कलाकारहरू पनि तयार अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नाम बोलाउनेछु। एकदमै इनर्जेटिक हुनुहुन्छ सबै, एकदमै राम्रा हुनुहुन्छ कलाकारहरू, मैले देखिरहेको छु। र आजको यस ढुकढुकी राेधिघरको प्रथम वार्षिक उत्सव समापन तथा स्रष्टा सम्मान कार्यक्रममा आफ्नो प्रमाणपत्र लिइदिनु हुन यसका ढुकढुकी राेधिघरका एक कुशल गायक हुनुहुन्छ। उहाँको बयान त मैले खासमा गर्न सकिरहेको छैन, योभन्दा बढी गर्दा नि गरिनँ, गरेर समयको पनि एकदमै ख्याल राख्नु छ। राम्रो गायक हुनुहुन्छ, उच्च सङ्गीतमा आफ्नो जीवन नै वरदान गर्नुभएको छ र ढुकढुकी राेधिघरको प्रगतिको लागि सधैँ सकारात्मक सोचिरहने एक स्रष्टा हुनुहुन्छ यमन ढोका छेत्री। उहाँलाई स्वागतको प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र तपाईँहरूले एकछिन जोरदार तालीका साथ उहाँलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। कलाकारलाई ताली चाहिन्छ त भनिरहनु पर्दैन होला, कलाकारलाई ताली चाहिन्छ, अपराधीलाई गाली चाहिन्छ है। त्यो भएकाले कलाकारलाई एकदमै ताली दिनुहोस्। फेरि भिनालाई पनि साली चाहिन्छ, फोहोर फाल्न नाली पनि चाहिन्छ। यसै गरी आफ्नो प्रमाणपत्र लिइदिनु हुन अर्को एक होनार कलाकार हुनुहुन्छ ध्रुवराज धिताल, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ध्रुवराज धिताल अगाडि आएर हजुरले प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मोहन लुटेल हुनुहुन्छ, उहाँ पनि एकदम यस ढुकढुकी राेधिघरको एउटा अभिन्न अङ्ग हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोहन लुटेल, उहाँको लागि एकछिन जोरदार ताली, हाम्रो यमन रोका छेत्रीको लागि जोरदार तालीका साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमका सभापति तथा ढुकढुकी राेधिघरका प्रबन्धक निर्देशक दयाराम अधिकारीको हातबाट प्रमाणपत्रहरू ग्रहण गरिरहेका छौँ। र यसै गरी मैले एकदमै छुट्याउन बिर्सेछु, यसको लागि म माफी चाहन्छु। आजको कार्यक्रमलाई विश्व सामु पुर्याउन सहयोग गरिरहनु भएको छ सहायता टिभीका कुशल सञ्चालक आदरणीय मेरो दाजु दलबीर सिंह बराइली। उहाँले आज मात्र होइन, यही ढुकढुकी राेधिघरमा भएका ढुकढुकी गजल साँचहरूलाई पनि विश्व सामु देखाइरहनु भएको छ। लगायत ढुकढुकीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँले सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। कृपया उहाँको लागि पनि खाता लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय दाजुलाई खाता र टिकाले सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढुकढुकी राेधिघरका तर्फबाट उहाँलाई एकदमै सम्मान छ। अझ पनि भोलिका दिनहरूमा यसरी नै हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र सम्पूर्ण यहाँ उपस्थित आदरणीय पाहुनाहरूले पनि धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि लुटेल, ध्रुवराज धिताल यस ढुकढुकी राेधिघरका एक अभिन्न अङ्ग कलाकार हुनुहुन्छ। उहाँलाई पनि ससम्मान प्रमाणपत्रहरू वितरण गरिदिनु हुन, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि लुटेल। यसै गरी अर्का एकजना चक्लेटी कलाकार हुनुहुन्छ, सम्भवतः चक्लेटी भन्दा बित्तिकै तपाईँले चिनिसक्नु भएको छ, एकदमै मिठो स्वरको धनी कोकिल कण्ठ स्वर छ। उहाँलाई पनि यो प्रमाणपत्र वितरण गर्न हार्दिक अनुरोध गर्दछु। सबैको तनमन आउँदै हुनुहुन्छ बिसी मोहन, कहाँ हुनुहुन्छ? सबैको तनमन नै हुनुहुन्छ। मोहन बिसीज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ढुकढुकी राेधिघरको सपरिवारले उहाँलाई प्रमाणपत्र ग्रहण गर्दै गर्दा हजुरले ताली बजाउनुहोस्। आज कसलाई कतिको रक्सीको मात लागेको छ यहीबाट थाहा हुन्छ। जसले धेरै ताली पिटेको छ उहाँलाई चाहिँ लागेको हुनुपर्छ, लाग्नु पनि पर्छ। यसै गरी एकदमै क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, सुन्दरी, सर्वसुन्दरी, सुन्दरीभन्दा अझ बढी उहाँ हुनुहुन्छ निर्जला गुरुङ। उहाँलाई पनि आफ्नो ससम्मान प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्जला गुरुङ एकदमै राम्रो हुनुहुन्छ, मिठो कोकिल कण्ठ स्वर छ। स्वरको विषयमा त मैले धेरै भन्नु पर्दैन, हजुरहरूले सुनिरहनु भएको छ। बयान गर्दाखेरि गीता नि कम होला, गीताभन्दा नि अलि बाक्लो गिटार चाहिन्छ। यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन एकदमै सुन्दरी हुनुहुन्छ, ऊ बेलाको बर्मा जस्तो अहिलेको शिवानी शर्मा, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवानी शर्मा, कृपया स्टेजमा आएर हजुरले आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र दिँदै गर्दा पनि बिचमा हामीले कसैले मायाको चिन्ह दिइरहेका छौँ, कस्तो कलाकारले मायाको चिन्ह दिइरहेका छौँ भने जुन कलाकार दोहोरिनु भएको छैन, अरू विधाबाट सम्मानित हुनुभएको छैन, उहाँलाई हामीले यतिखेर नै मायाको चिन्ह दिइरहेका छौँ प्रमाणपत्रसँगै। यसै गरी आफ्नो एकदमै सुन्दरी हुनुहुन्छ, सर्वसुन्दरी मैले देखिरहेको छु। दीपिका भूषाल प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले भनेका छन् हाई हाई, सबैले भनेका छन् हाई हाई, आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि आउँदै हुनुहुन्छ सर्वसुन्दरी सरस्वती साई। कृपया उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै ढुकढुकी राेधिघरको एक अनुशासित कलाकार हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को एकदम कोकिलकण्ठ स्वर, एकदमै मिठो स्वर र दोहोरीमा पनि एकदमै उत्कृष्ट, डान्समा त कुरै छोडौँ, एकदमै राम्रो डान्स। ऊ बेलामा हामीले गीत गाउँथ्यौँ, एउटा कम्मर तिन ठाउँमा मर्काउने, एउटा कम्मरलाई तिन होइन चार ठाउँमा मर्काउनुहुन्छ। प्रमाणपत्र ग्रहण गरिदिनु हुन आउँदै हुनुहुन्छ हिरा बानिया। कृपया उहाँलाई जोरदार तालीका साथ एकछिन सम्मान गरौँ। हिरा बानियाको लागि एकछिन जोरदार ताली। यसै गरी प्रमाणपत्र सहित मायाको चिन्ह दुइटै कुरा ग्रहण गरिदिनु हुन सुनिता लामिछाने मगर, उहाँलाई पनि यस स्टेजमा बोलाउँछु। उहाँलाई प्रमाणपत्र सहित मायाको चिन्ह वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती साई यहाँ आउनुभएको छ, उहाँलाई प्रमाणपत्र दिइदिनु हुन ढुकढुकी राेधिघरका प्रबन्धक सहप्रबन्धकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हिरा बानिया हुनुहुन्छ, हिरा बानियाज्यूलाई पनि ससम्मान साथ प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै कुरामा उत्कृष्ट मानिया आउँदै हुनुहुन्छ हिरा बानिया, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ र आदरणीय एकदम हृदयका दिलदेखिका पाहुनाहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ बोरिङ नमानिदिनु होला, हामी चाँडोभन्दा चाँडो कार्यक्रमलाई समापन गर्नेतिर लागिरहेका छौँ। यसै गरी सुनिता लामिछाने मगर हुनुहुन्छ, उहाँलाई मायाको चिन्ह र प्रमाणपत्र दुवै कुरा ग्रहण दुइटै कुरा दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह र प्रमाणपत्र दुइटै कुरा। यसै गरी अर्को एकजना नामै कस्तो छ, यस ढुकढुकी घरको विशेष आश आउँदै हुनुहुन्छ बिसी झकास, झकास बिसी ज्यूलाई पनि आफ्नो प्रमाणपत्र सँगै मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। झकास नाम पनि सुने अनुहार नै हेर्न मन लागिरहेको छ, सबैले लागिरहेको होला झकास बिसी कस्तो हुनुहुन्छ। आउनुहोस्, एकदमै हेर्दा नै चक्लेटी हुनुहुन्छ, राम्रो हुनुहुन्छ झकास बिसी। यसै गरी अर्को एउटा सर्वसुन्दरी हुनुहुन्छ, ढुकढुकी राेधिघरलाई रात अग्रात समय दिइरहनु भएको छ। ढुकढुकी राेधिघरको उत्तरोत्तर प्रगतिको कामना गर्नुहुन्छ। मायाको चिन्ह र प्रमाणपत्र ग्रहण गरिदिनु हुन आउँदै हुनुहुन्छ जुना अर्याल। जुना अर्यालज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को एकजना हुनुहुन्छ विष्णु विक, उहाँलाई पनि मायाको चिन्ह र प्रमाणपत्र दुवै कुरा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै दिल दिमागदेखि नै उहाँले सहयोग गरिरहनु भएको छ। र अर्को एकदमै चक्लेटी बोय हुनुहुन्छ, ढुकढुकी राेधिघरलाई रात अपराध 24 घन्टामा 23 घन्टा समय दिएर ढुकढुकी राेधिघरको उत्तरोत्तर प्रगतिको लागि खटिरहनु हुने रोशन शर्माजी, उहाँलाई मायाको चिन्ह र प्रमाणपत्र दुवै कुरा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु रोशन शर्मा। त्यसरी सुजल लामिछाने, उहाँलाई पनि आफ्नो प्रमाणपत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सुजल लामिछाने। यसै गरी अर्को सुन्दरी हुनुहुन्छ, सर्वसुन्दरी, क्युट हुनुहुन्छ, राम्रो हुनुहुन्छ ऋतु राणा, उहाँलाई पनि मायाको चिन्ह र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु ऋतु राणा। कृपया मैले नाम बोलाइरहेको छु, तपाईँहरू आउनुहोला। हामीले समयलाई एकदमै मध्यनजर गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तमाम दर्शकहरू हुनुहुन्छ, उहाँको मनोरञ्जन हामी दिलाउनेछौँ, भरपुर मनोरञ्जन दिलाउने हामी कोसिस गर्दैछौँ र उहाँहरूले चाहेको र चाहिने जति चाहिँ हामी घैँटोमा भरी पानी भर्न हामी लागिरहेका छौँ। यसै गरी अर्को एकजना ढुकढुकी राेधिघरको लागि सधैँ रात अग्रात खटेर सहयोग गरिरहनु भएको छ र आफ्नो सृजनशील कलालाई पनि अगाडि बढाइरहनु भएको छ। उहाँलाई पनि मायाको चिन्ह र परमपत्र ग्रहण गरिदिनु हुन अमृता श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अमृता श्रेष्ठ कृपया मायाको चिन्ह र परमपत्र ग्रहण गरिदिनु हुन स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। अर्को एकदम चक्लेटी भाइ हुनुहुन्छ सुभाष राणा, सुभाष राणाज्यूलाई पनि प्रमाणपत्र सहित मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष राणा, अमृता श्रेष्ठ, सुभाष राणा।
ऋतु राणा, कृपया नाम नसुनेको भए म फेरि दोहोऱ्याउनेछु, केही भुलचुक हुनसक्छ, कसैले थाहा पाउनुभयो मलाई सुटुक्क भनिदिनुहोस् लाई। यसै गरी सम्मान पत्र र प्रमाणपत्र ग्रहण गरिदिनु हुन आउँदै हुनुहुन्छ रमिता साई। रमिता साईजीलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँलाई प्रमाणपत्र र मायाको चिन्ह ग्रहण गरिदिनु हुन दयाराम अधिकारी, प्रबन्ध निर्देशक कृष्ण ठकुरी लगायत आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आउँदै हुनुहुन्छ मायाको चिन्ह र प्रमाणपत्र ग्रहण गरिदिनु हुन जानकी शर्मा, उहाँलाई पनि स्टेजमा आएर मायाको चिन्ह र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अहिले हामीले प्रमाणपत्र र मायाको चिन्ह मात्र दिइरहेका छौँ भने विभिन्न विधाबाट उत्कृष्ट हुनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि हामीले स्वागत तथा सम्मान गर्नेछौँ आजको यस कार्यक्रममा। र यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई पनि हामीले विशेष मनोरञ्जन दिनेछौँ। बिचबिचमा हामीले गजलहरू भन्दै विभिन्न मुक्तकहरू भन्दै पनि मैले आफ्नो भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछु। यसै गरी हरि शर्मा धिताल हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मायाको चिनो नै प्रमाणपत्र मात्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र मात्र, मायाको चिनो हामी एकछिनपछि उहाँलाई दिनेछौँ। यसै गरी एम मगर हुनुहुन्छ, एम मगरज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम मगरज्यू, उहाँलाई मायाको चिनो अहिले दिएको छैन, उहाँलाई एकछिनपछि फेरि हामी स्वागत गर्नेछौँ। विभिन्न विधाबाट जित्नुहुने, विभिन्न विधाहरूमा छानिनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि हामी फेरि फेरि स्वागत गर्नेछौँ, सम्मान गर्नेछौँ र हजुरहरूको कामलाई हामीले उत्कृष्ट सम्मान गर्ने नै छौँ। यसै गरी गोपाल खड्का हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र सहित मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोपाल खड्का, गोपाल खड्का, ढुकढुकीका झट्का गोपाल खड्का आउनुहोस्। र यसै गरी सबैले रुचाइरहेका बाल कलाकार हुनुहुन्छ उहाँ सुप्रिम मल्ल, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुप्रिम मल्ल ढुकढुकी रोधीघरमा आएर गीतहरू गाउँदै सबैले मनोरञ्जन दिइरहनु भएको छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। सानो बाल कलाकार हुनुहुन्छ र उहाँ यस ढुकढुकी रोधीघर सहप्रबन्धक निर्देशकका छोरा पनि हुनुहुन्छ, कृष्ण ठकुरी मल्लका छोरा सुपुत्र हुनुहुन्छ सुप्रिम मल्ल, उहाँलाई पनि प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी वार्षिक उत्सव मनाइरहेका थियौँ र वार्षिक उत्सवको आजको अन्तिम दिन थियो। यो अन्तिम दिन हुँदा एक वर्षसम्म निरन्तर रूपमा लागेर, कर्मठ रूपमा लागेर, आफ्नो निन्द्रालाई ओछ्यानमै थाती राखेर विभिन्न आउनुभएका पाहुनाहरूलाई सन्तुष्टि ढङ्गले पठाउनको लागि, मनोरञ्जन दिनका लागि, दुःखहरू भुलाउनका लागि सहयोग गर्नुहुने विभिन्न संस्थाहरूलाई हामीले प्रमाणपत्र दिइरहेका छौँ भने केही यस्ता संस्था हुनुहुन्छ जसले आजका दिन उपरान्त पनि हामी यस ढुकढुकी रोधीघरलाई सहयोग गर्नेछौँ। उत्तरोत्तर प्रगतिको लागि हामी रात अग्रात खट्नेछौँ र हाम्रो आफ्नो व्यक्तिगत कलालाई पनि अझ उच्च अब्बल बनाउनेछौँ भन्ने हिसाबमा पनि लागिरहनु भएको छ। एकदमै नयाँ हुनुहुन्छ, उहाँलाई म स्वागतसहित आजको ढुकढुकी रोधीघरको खाता र टिका अब ग्रहण गरिदिनु हुन एकदमै नयाँ हुनुहुन्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ। सङ्गीता खड्काज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सङ्गीता खड्का कहाँ हुनुहुन्छ तपाईँ? सङ्गीता खड्का, उहाँलाई पनि म ससम्मान स्वागत तथा सम्मान गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। उहाँ चाहिँ यो पटक सम्मानित हुन सक्नु भएन, किनभनेदेखि एक वर्षसम्म उहाँले समय दिनुभएको थिएन, हिजोबाट अस्तिबाट चाहिँ नयाँ हुनुहुन्छ। यसै गरी बिरु ओली, उहाँलाई पनि म खाता तथा टिकाले सम्मान तथा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै चक्लेटी बोय हुनुहुन्छ बिरु मगर, बिरु ओली, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हिजो आज मात्र ढुकढुकी रोधीघरलाई समय दिइरहनु भएको छ। ढुकढुकी रोधीघरको उत्तरोत्तर प्रगतिको लागि चाहिँ समय दिइरहनु भएको छ। र सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि नै स्वागत सम्मान गर्न चाहन्छु। हजुरहरूको यो उपस्थितिको कारणले गर्दा मात्र आजको यस कार्यक्रम भव्य सभ्य भएको छ र भव्य सभ्य हुनेवाला छ। अझै थुप्रै प्रस्तुतिहरू हामीले बिचबिचमा राख्नेछौँ।
हिरा बानियाको डान्स छ, लगायत थुप्रै कलाकारहरूको डान्स र बाल कलाकार सुप्रेम मल्लको गीत पनि तपाईँहरूले सुन्नुहुनेछ। बिचबिचमा हामीले यस्तो कार्यक्रमहरू राखेका छौँ र गजलहरू पनि सुन्नुहुनेछ। यसै गरी एम मगरजी कहाँ हुनुहुन्छ, हामीलाई मिठो मिठो खाना खुवाएर हामीलाई मात्र होइन, यहाँको कलाकार मात्र होइन, आउनुभएका तमाम पाहुनाहरूलाई पनि मिठो खाना खुवाएर सन्तुष्टिका साथ पठाइरहनु भएको छ। एम मगरज्यूलाई पनि कोही गएर माथि गएर बोलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि हामीले प्रमाणपत्रसहित सम्मान गरेका छौँ। गोपाल खड्का र एम मगरलाई, गोपाल खड्कालाई मायाको चिन्ह र प्रमाणपत्र र एम मगरलाई चाहिँ प्रमाणपत्रसहित हामीले सम्मान गरेका छौँ। र आजको कार्यक्रमलाई हामीले एकदमै छोटो र सभ्य रूपमा प्रस्तुत गर्नेछौँ। गायकतर्फ हुनुहुन्छ हाम्रो हिरा बानिया र ढुकढुकी राेधिघरको वार्षिक उत्सव समापन तथा स्रष्टा सम्मान कार्यक्रमको एक वर्ष पुग्दै गर्दा एक वर्षको अन्तकालमा विभिन्न विधाबाट ससम्मानित हुनुहुने सम्पूर्ण कलाकारहरू, सम्पूर्ण यहाँका परिवारका सदस्यहरूलाई पनि हामीले विशेष सम्मान गर्नेछौँ। यसै क्रममा आफ्नो हामी कदरपत्रतिर लाग्न चाहन्छौँ। कदरपत्र को लागि चाहिँ विशेष त यस ढुकढुकी राेधिघरलाई हृदयदेखि दिलदेखि नै उहाँहरूले सहयोग गरिरहनु भएको छ। रात अग्रातमा पनि यसको उत्तरोत्तर प्रगति र यसको लागि रात अग्रात खटिरहनु हुनेलाई हामीले कदरपत्र वितरण गर्ने कार्यक्रम गरेका छौँ। यसै गरी आफ्नो प्रमाणपत्र वितरण गरिदिनु हुन जानकी शर्मा कहाँ हुनुहुन्छ? जानकी शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जानकी शर्मा कृपया स्टेजमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमिता साई, जानकी शर्मा, सुभाष राणा कहाँ हुनुहुन्छ? गोपाल खड्का र एम मगर, उहाँहरू पनि यस स्टेजमा आएर आफ्नो प्रमाणपत्रहरू ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमलाई हामीले एकदमै भव्य सभ्य रूपमा हामीले समापन गर्न खोजिरहेका छौँ। र आजको यस कार्यक्रममा कदरपत्र वितरण गरिदिनु हुन पनि म यस कार्यक्रमका प्रबन्धक, प्रमुख अतिथि, सभापतिज्यू लगायत स्टेजमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म आजको यस कार्यक्रमको कदरपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रम सङ्ख्याबाट उहाँहरूको नामहरू निकाल्नेछु। फेरि पनि मैले यतैबाट सम्झिरहेको छु, आदरणीय दाजु हुनुहुन्छ, गजलकार पनि हुनुहुन्छ र युट्युब च्यानलको पछाडि बसिरहनु भएको छ दलबीर सिंह बराइली। उहाँले आजको कार्यक्रमलाई देश विदेशसम्म पुर्याउन कोसिस गरिरहनु भएको छ। दाई गोरे दाईलाई पनि एकदमै दिलदेखि सम्मान छ। हजुरले पछि नाच्नुहुनेछ, हामी हजुरको नाच हेर्नेछौँ, अरू धेरै कुरा पनि हेर्नेछौँ, हजुरको नाच गीत सम्पूर्ण कुराहरू हेर्नेछौँ। गोरे दाई पनि यहाँ आउनुभएको रहेछ, हजुरलाई पनि धेरै माया छ, प्यार छ। कृपया वावा भन्नुहोला। आयो आयो कडा डान्स आयो, आयो आयो कडा डान्स आयो, अरे यार यो मान्छे हो कि आगो हो, पुरै स्टेज ततायो। अरे यार यो मान्छे हो कि आगो हो, पुरै स्टेज ततायो। बाँकी म पछि भन्नेछु। र अबको सिलसिलामा म आजका प्रमुख अतिथि, सभापति लगायतका अतिथिलाई स्टेजमा आएर आजको कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको ससम्मानित हुनुहुने र ढुकढुकी राेधिघरको वार्षिक उत्सव एक वर्षसम्म दिल, दिमाग र मुटु र ढुकढुकी बनेर काम गरिरहनुभएका सम्पूर्ण केही कलाकार हुनुहुन्छ, उहाँहरूलाई कदरपत्र ग्रहण गरिएको छ, कदरपत्र दिएको छ ढुकढुकी राेधिघरको परिवारको तर्फबाट। कृपया ढुकढुकी राेधिघरका कुशल सञ्चालक आदरणीय प्रबन्धक निर्देशक दयाराम अधिकारीज्यू र आजको यस कार्यक्रमका सभापति हुनुहुन्छ कृष्ण ठकुरीज्यू, सह प्रबन्धक निर्देशक लगायतका आजको यस कार्यक्रमका प्रमुख अतिथि विनोद अर्यालज्यू स्टेजमा आएर आजको ससम्मानित हुनुहुने र कदरपत्र पाउनुहुने कलाकारहरूलाई कदरपत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको कदरपत्र गरिदिनु हुनको लागि अरूले के भन्नुहुन्छ थाहा भएन, मान्छे एकदमै राम्रो हुनुहुन्छ, चक्लेटी हुनुहुन्छ, स्वरको अत्यन्तै धनी हुनुहुन्छ र ढुकढुकी राेधिघरलाई चाहिँ राम्रो दिल दिमागबाट नै सहयोग गर्नुभएको छ। कसै कसैले त भन्दा हुन् बोका, आउँदै हुनुहुन्छ यमन रोका छेत्री, कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत सम्मान गर्न अनुरोध गर्दछु कदर पत्रको लागि। यमन रोका छेत्रीलाई कदर पत्र ढुकढुकी रोधीघरले यस कारण दिएको छ। निरन्तर रूपमा एक वर्षसम्म निरन्तर रूपमा रात अरात आफ्ना भएका निद्राहरूलाई ओछ्यानमा राखेर सपनाहरूलाई साकार बनाउनको लागि ढुकढुकी रोधीघरलाई समय दिइरहनु भएको छ, निरन्तर समय दिनुभएको छ। यसका लागि चाहिँ ढुकढुकी रोधीघर परिवारले चाहिँ कदर पत्र दिइरहेको छ। यमन रोका छेत्री कृपया स्टेजमा आएर आफ्नो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आशा छ भोलिका दिनहरूमा पनि हजुरले यसरी नै सहयोग गर्नुहुनेछ, साथ गर्नु पाइरहनेछौँ, हामीले साथ सहयोग पाइरहनेछौँ र तपाईँको भविष्य उज्जवल होस् मैले यहीँबाट कामना गर्दछु। यसै गरी कदर पत्रकै सिलसिलामा सहित मायाको चिनो लिइदिनु हुन हरिश धिताल, उहाँले पनि हाम्रो ढुकढुकी रोधीघरलाई सहयोग गरिरहनु भएको छ। हरिश धिताल, कृपया उहाँलाई स्टेजमा आएर कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिश धिताल, हरिश शरण धिताल, हरिश शरण धिताल, कृपया उहाँको लागि पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिश शरण धिताल, उहाँलाई चाहिँ मायाको चिनो वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, कदर पत्र सहित मायाको चिनो। र यसै गरी अर्को कुशल गायक हुनुहुन्छ र वाद्यवादनतिर पनि उहाँको एकदमै राम्रो भूमिका छ, सुभाष लामिछाने, उहाँलाई पनि कदर पत्र सहित मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष लामिछाने। यसै गरी कृष्ण धिताल, कृपया चाँडोभन्दा चाँडो आइदिनु होला, हामी एकदमै समयको पाबन्दीमा छौँ। चाँडोभन्दा चाँडो हामीले समयलाई सकाएर आजका ढुकढुकी रोधीघरका पाहुनाहरूलाई हामीले मनोरञ्जन दिनु नै छ। यो मनोरञ्जन दिनको लागि हामीले चाँडोभन्दा चाँडो कार्यक्रम सकाउनु पर्नेछ। सुभाष लामिछाने मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण धिताल र यसै गरी ढुकढुकी रोधीघरलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्दै आइरहनु भएको छ, उहाँलाई पनि मायाको चिनो तथा कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवीन विशी पछाडि मैले देखिरहेको छु, धेरै सहयोग गर्नुहुन्छ, ढुकढुकी रोधीघरको उत्तरोत्तर प्रगतिको कामना चाहनुहुन्छ, उहाँलाई पनि हामीले उहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने आशाका साथ कदर पत्र सहित मायाको चिनो दिइरहेका छौँ। नवीन विशीज्यू कहाँ हुनुहुन्छ, आफ्नो सम्मान पत्र र मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कदर पत्र वितरण कार्यक्रम यहीँ रोकिएको छ र हामी बिचमा गीतहरू पनि, गीत नाचहरू पनि हामीले लिइरहेका छौँ र लिने पनि छौँ। र यस ढुकढुकी रोधीघरमा निरन्तर रूपमा आज 365 दिनमा नै लगभग सम्भवतः सबैभन्दा धेरै दिन आएर ढुकढुकी रोधीघरको कामलाई निरन्तर दिइरहनु भएको छ। एम मगर, उहाँलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। एम मगर कहाँ हुनुहुन्छ, कृपया उहाँले आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विधा रहेको छ ढुकढुकी रोधीघरमा सबैभन्दा धेरै दिन आउनुभएको छ, समय दिनुभएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु म उद्घोषकको तर्फबाट। र आज सम्मानित हुनु हुने र नहुनु हुने सबैले प्रमाणपत्र ग्रहण गरिदिनु हुने सम्पूर्ण कलाकारहरूलाई मेरो हृदयबाट नै thank you so much र आभार व्यक्त गर्न चाहन्छु। यसै गरी ढुकढुकी रोधीघरको 365 दिन बित्दै गर्दा eye to eye contact, smiling face र सो एक्साइटेड उत्कृष्ट अभिनय गर्ने र कलाकारहरूलाई र दर्शकहरूलाई चाहे जतिको सन्तुष्टि आफ्नो कलाबाट दिन सक्ने असल कुशल गायिका हुनुहुन्छ हिरा बानिया, उहाँलाई पनि ग्रिटिङको तर्फबाट पनि सम्मान पत्र ग्रहण गरिदिनु र हार्दिक अनुरोध गर्दछु। हिरा बानिया, उहाँको विधा रहेको छ उत्कृष्ट अभिनय, eye to eye contact, smiling face, so excited, एकदमै मिठो हाँसो, आँखा पनि त्यत्तिकै राम्रो, मृगनयन आँखा, मुस्कान एकदमै खतरा मुस्कान, ज्यानमारा मुस्कान। यो विधाबाट ग्रेडिङको र उत्कृष्ट अभिनयको विधाबाट सम्मानित हुनुभएको छ हिरा बानिया, उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी र हामीलाई सहयोग गरिरहनु भएको छ दलबीर सिंह दाइले हामीलाई सहयात्रा टिभीको माध्यमबाट हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया खाता लगाइदिएको छैन भने लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई विश्व सामु पुर्याइरहनु भएको छ।
सहयोग गरिरहनु भएको छ। मिडियाको तर्फबाट आदरणीय दाजुले खाता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट नृत्य, उत्कृष्ट डान्स गरेर सम्मानित हुनुभएको छ, नृत्य प्रदर्शनबाट सम्मानित हुनुभएको छ। एकदमै राम्रो हुनुहुन्छ, उत्कृष्ट डान्स गर्नुहुन्छ, एउटा कम्मर 5 ठाउँमा मर्काउनुहुन्छ। दीपिका भूषाल, उहाँलाई पनि हामीले ढुकढुकी राेधिघरको तर्फबाट ससम्मानित नृत्यको तर्फबाट हामीले सम्मान गरेका छौँ। हिरा बानिया र दीपिका भूषाल, उहाँलाई मायाको चिन्हसहित सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिरा बानिया, दीपिका भूषाल, जोसँग धेरै प्रतिभा छ, ऊ स्टेज चढेको चढै हुनुपर्छ। सबै ठाउँमा उहाँको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछौँ। उत्कृष्ट नृत्यको लागि दीपिका भूषाल र हिरा बानिया, उहाँले मायाको चिन्हसहित सम्मान पत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हरेक प्रश्नको उत्तर र उत्तरको प्रश्न खोज्ने गीतबाट नै राम्रा राम्रा विषयवस्तुलाई समेट्ने, सान्दर्भिक र समय सान्दर्भिक विषयवस्तुलाई समेटी सन्देशमूलक जानकारी दिन कोसिस गर्नुहुने आदरणीय यस ढुकढुकी राेधिघरका कलाकारहरू हुनुहुन्छ, जसले राम्रो प्रस्तुति दिनुहुन्छ, दोहोरीलाई न्याय दिनुहुन्छ, दोहोरीलाई न्याय दिएर उहाँहरूले दोहोरी खेल्नुहुन्छ। यस ढुकढुकी राेधिघरका दोहोरीको तर्फबाट, दोहोरी विधाबाट मिठो दोहोरी र उपस्थिति ग्राहकहरू पाहुनाहरूलाई दोहोरी मार्फत सन्तुष्टि प्रदान गर्ने एक सफल कलाकार हुनुहुन्छ यमन रोका छेत्री। उहाँलाई दोहोरी विधाबाट पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को एकदमै चक्लेटी हुनुहुन्छ, अघि नै मैले भनिसकेँ, सबैको तनमन बिसी मोहन बिसी हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनोसहित दोहोरी विधाबाट उहाँले उत्कृष्ट नृत्यको लागि हिरा बानिया, अघि नै मैले नाम उच्चारण गरेको थिएँ, कृपया स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मोहन बिसी हुनुहुन्छ, उहाँलाई मायाको चिनोसहित दोहोरीबाट उहाँले प्रश्नको उत्तर, उत्तरको प्रश्न सजिलैसँग दिन सक्ने एक कुशल गायक हुनुहुन्छ मोहन बिसी। उहाँलाई मायाको चिनोसहित दोहोरीबाट ससम्मानित गरिएको छ। यसै गरी अर्को एकदमै राम्रो कलाकार हुनुहुन्छ, मिठो छ बानी शर्मा शिवानी, मायाको चिनोसहित दोहोरीबाट एकदमै राम्रो प्रस्तुति गर्नुहुन्छ। उहाँ शिवानी शर्मालाई पनि आफ्नो दोहोरीबाट ससम्मानित हुनुभएको छ, उहाँलाई सम्मान गरेर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रमलाई एकदमै चाँडो सघाउन कोसिस गरिरहेको छु। आदरणीय पाहुनाहरू हुनुहुन्छ, एकदमै आजका उत्कृष्ट सबैको र सबैको मन मुटुमा बस्न सफल सम्पूर्ण पाहुनाहरूको लागि चाहिँ हामीले विशेष मनोरञ्जन दिनु नै छ। त्यो भएको कारणले गर्दा कार्यक्रमलाई हामीले एकदमै छुट्याइरहेका छौँ। यसै गरी उहाँसँग छ अथाह कला, उहाँसँग छ अथाह कला आउँदै हुनुहुन्छ गुरुङ निर्जला। निर्जला गुरुङलाई पनि मैले दोहोरीको तर्फबाट, दोहोरी एकदमै मिठो दोहोरी गाउनुहुन्छ, दोहोरीको विधाबाट ससम्मानित हुनुभएको छ। शिवानी शर्माज्यूलाई मायाको चिनोसहित ससम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्जला गुरुङ, उहाँलाई पनि ससम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्जला गुरुङको लागि मायाको चिनो अहिले वितरण नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। उहाँको लागि पछि मायाको चिनो फेरि हामीले वितरण गर्नेछौँ, किनकि उहाँसँग थुप्रै कला छ, त्यो भएको कारणले गर्दाखेरि थुप्रै ठाउँमा ससम्मानित हुनुभएको छ। यसै गरेर अँध्यारोको बत्ती आउँदै हुनुहुन्छ साई सरस्वती, उहाँलाई पनि दोहोरीमा एकदमै राम्रो मिठा मिठा जवाफहरू दिन सफल हुनुहुन्छ। मायाको चिनो सहित दोहोरी विधाबाट ससम्मानित हुनुहुने सरस्वती साई, अँध्यारोमा बत्ती शाही सरस्वती, उहाँलाई पनि स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी दोहोरीमा देविका भूषाल हुनुहुन्छ, दीपिका भूषाल हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। जस्तो प्रश्न आयो, प्रसङ्ग आयो, त्यो विषयवस्तुलाई एकदमै राम्रोसँग खेलाउन सक्ने क्षमता उहाँमा छ। अझै भोलिका दिनहरूमा उहाँको क्षमता, उहाँ लगायत सम्पूर्ण मैले नाम उच्चारण मेरो मुखारबिन्दुबाट निस्केका नामहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, उज्जवल भविष्यको कामना गर्दछु, प्रार्थना गर्दछु। दीपिका भूषाल हुनुहुन्छ, उहाँ पनि दोहोरी विधाबाट ससम्मानित हुनुभएको छ।
दीपिका भूषाल उहाँलाई पनि आफ्नो ससम्मान सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउनुहोस्, गर्मी भएको छ, ताली बजाएर आफूलाई हावा यसो यसो गरेर हावा पनि आउँछ, आफूलाई पनि राम्रो हुन्छ। यसै गरी दोहोरीमा ससम्मानित हुनुहुने 6 जना मध्ये पनि उत्कृष्ट दोहोरीमा सम्मानित हुनुभएको छ। मैले अघि नै भने अँध्यारोको बत्ती शाही सरस्वती, शाही सरस्वतीलाई पनि, सरस्वती शाहीलाई पनि मैले फेरि सम्मान ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा तपाईँहरूलाई गाह्रो भइरहेको छ, फेरि आउनु, फेरि जानु, फेरि आउनु, कृपया गाह्रो नमानिदिनु होला। हजुरहरूको सम्मान हामीले खुलेर गर्न पाउनुपर्छ, हजुरहरूको कलालाई हामीले ससम्मान सम्मान गर्न पाउनुपर्छ। यो हाम्रो ढुकढुकी रोधीघरको अधिकारको कुरा हो। कृपया सरस्वती शाहीको लागि जोरदार ताली। यसै गरी मिठो भोकल, स्वरको ध्वनि, एकदमै कोकिल कण्ठ स्वर र सबैलाई आफ्नो स्वर मार्फत सन्तुष्टि दिन सक्नुहुने दुईजना कलाकार हुनुहुन्छ। भोकलको तर्फबाट यमन रोका छेत्री र ध्रुव धिताललाई ससम्मानित गरेको छ। कृपया दुवैजनालाई स्टेजमा आमन्त्रित गर्दछु। र अर्को हुनुहुन्छ एकदमै मैले अघि नै भने खाने हुनुहुन्छ कला गुरुङ निर्जला, उहाँलाई पनि भोकलको तर्फबाट ससम्मान गरिएको छ। यसै गरी हरि लुटेल पनि भोकलबाट नै ससम्मानित हुनुभएको छ, तर उहाँ आउनुभएको छैन भन्ने मैले खबर पाएको छु। कृपया उहाँको कानसम्म जाओस्। उहाँ यदि सुतिरहनु भएको छ कुनै कारणवश उहाँ आज उपस्थित हुन सक्नुभएको थिएन र समस्या परेरै होला, उहाँको कानसम्म पुगोस्। ढुकढुकी रोधीघरले चाहिँ उहाँलाई भोकलको तर्फबाट ससम्मान सम्मानित गरेको छ र उहाँको सम्मान पत्र भोलिका दिनहरूमा हामीले दिने बाचा गर्दै उहाँको कानसम्म र आजको सपनामा के पुगोस् भन्दाखेरि ढुकढुकी रोधीघरले उहाँलाई सम्मान गरेको छ। यसै गरी फेरि पनि सुगम सङ्गीतबाट ससम्मानित हुनुभएको छ हरि लुटेल, कृपया उहाँ आउनुभएको छैन भन्ने मैले खबर पाएको छु। र सम्पूर्ण हेमन्त रोका छेत्री, ध्रुव धिताल, निर्जला गुरुङलाई पनि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस ढुकढुकी रोधीघरको 365 दिन पुग्दै गर्दा यो स्टेजमा रहेर सम्पूर्ण कलाकारहरूलाई ऊर्जनशील बनाउने र त्यहाँ बसिरहनुभएका आदरणीय पाहुनाहरूलाई पनि ऊर्जनशील बनाउने थप मनोरञ्जन दिनको लागि चाहिँ उद्घोषकको तर्फबाट आफूले दिनुपर्ने सम्पूर्ण कुराहरू कला गला लगायतका दिल दिमाग सम्पूर्ण कुरा दिएर ढुकढुकी रोधीघरलाई मात्र होइन यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई सन्तुष्टि र मनोरञ्जन दिन सफल हुनुभएको छ। दुईटा आदरणीय यस ढुकढुकी रोधीघरका हस्तीहरू यमन रोका छेत्री र मोहन विशी दुवैजनालाई चाहिँ उद्घोषकको तर्फबाट उत्कृष्ट ठानिएर उहाँलाई ससम्मान गरिएको छ। कृपया उहाँहरू फेरि पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै कुरामा ससम्मानित हुनुभएको छ, खुसी लाग्छ। यसै गरी ग्रुप डान्सबाट सम्मानित हुनुभएको थियो, अघि नै हामीले दिइसकेका छौँ हिरा बानिया। र ढुकढुकी रोधीघरमा यो पनि सिस्टम छ कि ढुकढुकी रोधीघर एक अनुशासनले चलेको रोधीघर हो। हामी सबै अनुशासित हुनुपर्छ। अनुशासन नै जिन्दगीको एक जिम्मेवारी अङ्ग हो। अनुशासन नै मान्छेको तेर्सो आँखा हो। अनुशासनले नै मान्छेको जिन्दगी उज्जवल बनाउँछ। र यी अनुशासनलाई कदर गर्दै ढुकढुकी रोधीघरले दुईजना हुन त सबै अनुशासित नै हुनुहुन्छ, त्यहाँमाथि छानेर पनि दुईजनालाई उत्कृष्ट रूपमा अनुशासनको विधाबाट हामीले ससम्मानित गरेका छौँ। अनुशासनबाट हुनुहुन्छ सरस्वती साई र ऋतु राणा, दुवैजनालाई स्टेजमा आएर अनुशासन विधाबाट आफ्नो सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र सबैले एकचोटि अनुशासनको विधाबाट सम्मानित हुनुहुनेको लागि जोरदार तालीका साथ स्वागत गरौँ, सम्मान गरौँ। अनुशासन हुनुपर्छ, मैले अघि नै भने। यसै गरी सङ्गीतको क्षेत्रमा हस्ती हुनुहुन्छ, वाद्यवादनतिर होस् या गायनतिर होस् या नृत्यतिर होस्, यो स्टेजको सम्पूर्ण जहाँ खाली छ त्यहाँ भरिदिनुहुन्छ। यस्तो ज्ञानको भण्डार ध्रुवराज धितालज्यूलाई पनि अलराउन्डरको विषयमा उहाँलाई ससम्मानित गरेको छ। कृपया ध्रुवराज धिताल उहाँलाई पनि हामीले कृपया स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ध्रुवराज धिताल अलराउन्डरबाट उहाँ चाहिँ सम्पूर्ण वाद्यवादनदेखि लिएर गीत गाउनेदेखि लिएर सम्पूर्ण कुरामा उहाँले सहयोग गरिरहनु भएको छ। सबै थोकबाट उहाँ पुख्त हुनुहुन्छ। यो हिसाबबाट उहाँलाई ध्रुवराज धितालज्यूलाई चाहिँ हामीले अलराउन्डरको हिसाबबाट सम्मानित गरेका छौँ। ढुकढुकी राेधिघरले सम्मानित गरेको छ। र आजको यस कार्यक्रमलाई भव्य सभ्य बनाउनु मात्र नभएर ढुकढुकी राेधिघरको प्रचारको लागि हामीले ढुकढुकी गजल साँझ भाग 3 सम्म पुर्याउँदै गर्दा यहाँ आएर आफ्नो मिडिया मार्फत केही गजलकारहरू हामीले प्रत्येक महिनै पछि ढुकढुकी गजल साँझ चलाउने गरेका छौँ। त्यो कार्यक्रममा आएर आफ्नो मिडिया मार्फत गजलकार स्रष्टाहरूलाई चाहिँ विश्व सामु चिनाउनको लागि मूलभूत सहयोग गरिरहनुभएका आदरणीय दाजु मिडियाको तर्फबाट दलबीर सिंह बराइलीज्यूलाई पनि हामीले ससम्मान सम्मान गरेका छौँ। कृपया दलबीर सिंह बराइली दाजुलाई पनि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिडियाको तर्फबाट सहयात्रा टिभी चलाउनुहुन्छ र मिडिया कर्मीहरूले परामर्श भन्ने यही नै हो। यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूले सहयात्रा टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला अनि त्यो बेल पनि थिच्न नभुल्नुहोला। आदरणीय दाजु दलबीर सिंह बराइली हुनुहुन्छ, उहाँलाई हामीले मिडियाको तर्फबाट सम्मान गरेका छौँ। आजको कार्यक्रममा मात्र आउनु भएको छैन, ढुकढुकी गजल साँझका प्रत्येक कार्यक्रममा सहयोग गर्नुभएको छ र स्वयं मैले चलाउने रारा साहित्य प्रतिष्ठानलाई पनि सहयोग गरिरहनु भएको छ। आज फेरि ढुकढुकी राेधिघरको यो कार्यक्रममा आएर आजको यस कार्यक्रमलाई विश्व सामु र मिडिया मार्फत विश्व सामु चिनाउनलाई सहयोग गरिरहनु भएको छ। आदरणीय दाजु दलबीर सिंह बराइलीजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनहरूमा पनि यसरी नै हजुरको साथ पाइयोस्, सपोर्ट पाइयोस्, सहयोग पाइयोस्। र हामी अब नृत्य फेरि डान्सतिर गइरहेका छौँ। एकदमै मैले अघि नै भनिसकेँ, डान्सको लागि चाहिँ उहाँको डान्स देखेपछि सबैजना हुनुहुन्छ फिक्का फिक्का आउँदै हुनुहुन्छ। भूषाल दीपिका भूषालले डान्स लिएर आउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली, जोरदार तालीका साथ हामीले उहाँले आफ्नो डान्स प्रस्तुत गर्नुहुनेछ र तपाईँहरू पनि नाच्नुहोस्। जो धेरै नाच्यो त्यो धेरै बाँच्यो भन्ने हाम्रो पुर्खाहरूको भनाइ अहिले मात्र होइन, युगौँ युगसम्म टिक्छ। यसै गरी ढुकढुकी राेधिघरको 365 दिन बित्दै गर्दा ढुकढुकी राेधिघरलाई निरन्तर सहयोग गर्नुहुने आदरणीय शिशिर शर्माज्यूलाई पनि हामीले ससम्मान प्रशंसा पत्र वितरण गरेका दिइरहेका छौँ। कारण कृपया शिशिर शर्माज्यू आफ्नो प्रशंसा पत्र लिइदिनु हुन, स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई मायाको चिन्हले पनि हामीले सम्मान गरेका छौँ, मायाको चिन्ह पनि दिएका छौँ। टोकन अफ लभ, कृपया स्टेजमा आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आफ्नो समयको ख्याल गर्ने, time management is life management, समयको व्यवस्थापन नै जिन्दगीको व्यवस्थापन हो भनेर बुझ्नु भएको छ र समय नै सबैभन्दा ठुलो बलवान हो भनेर बुझ्नु भएको छ। निरन्तर समयको ख्याल गर्ने, सधैँ राेधिघरको आउनुपर्ने समयमा आएर ढुकढुकी राेधिघरलाई सहयोग गर्नुहुने श्री रितु राणाज्यूलाई पनि हामीले ससम्मान सम्मानित गरेका छौँ। यसै गरी अर्को अमृता श्रेष्ठज्यूलाई पनि हामीले सम्मान गरेका छौँ। समयको ख्याल गरेर नियमित आइरहनु भएको छ। कृपया उहाँलाई पनि यस प्रशंसा पत्र लिइदिनु हुनको लागि, स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र अब हामी नृत्य प्रस्तुत गर्न लागिरहेका छौँ। नृत्यको लागि तपाईँहरू भरपुर मनोरञ्जन लिनको लागि तयार भएर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी समयको ख्याल गर्नुहुने अर्को कलाकार हुनुहुन्छ सरस्वती साईज्यूलाई पनि आफ्नो सम्मान पत्र, प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरस्वती साई एकदमै समयको ख्याल गर्नुहुने सरस्वती साईज्यूलाई पनि आफ्नो सम्मान पत्र वितरण ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यसै गरी लामो समयदेखि स्टेजमा आएर स्टेज व्यवस्थापन, मञ्च व्यवस्थापन गरिदिनु हुने हेमन रोक्काज्यूलाई पनि आफ्नो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट उपस्थितिको लागि चाहिँ एमन मगरज्यू, एम मगरज्यू उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेज लिडरको लागि हेमन रोक्काज्यू कृपया आफ्नो प्रशंसा पत्र लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कदर पत्र लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु यमन रोकाज्यू। अब हामी नृत्यलाई निरन्तर दिएर हामी कार्यक्रम अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। अब हाम्रो कार्यक्रम धेरै ढिला हुने छैन। कृपया यमन छेत्रीको लागि जोरदार ताली गरी ताली दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको हामी अन्तिम चरणसम्म पुगिरहेका छौँ र अहिलेसम्म टिकेर हामीलाई सहयोग गरिरहनु भएको छ आदरणीय यस ढुकढुकी राेधिघरमा आउनुभएका पाहुनाहरू। अब मिठोसँग हजुरहरूले आफ्नो मनोरञ्जन गर्न सक्नुहुनेछ। कार्यक्रम हजुरहरू 2 बजेसम्म बसेर यहाँबाट मनोरञ्जन लिन सक्नुहुनेछ। कृपया डान्सको लागि दीपिका भूषाल चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जान्छ खरो बन्दै जान्छ प्रस्तुत। अबको डान्स दीपिका भूषाल, जसको डान्स हेरेर सबै हुन्छन् फिका। अबको डान्स भूषाल दीपिका।
पीडा भुलाउने बाटो भनेको एउटै कुरा मनोरञ्जन हो। त्यो भएको कारणले यही कुराहरूको उच्च कदर गर्दै ढुकढुकी राेधिघरले नेपाल साङ्गीतिक र नेपालको संस्कृति साङ्गीतिकलाई अझ अब्बल बनाउन, अझ विकसित गर्न यो कार्यक्रम मात्र होइन, यो काम थालनी गरेको छ। हजुरहरूको उपस्थिति र हजुरहरूको मनोरञ्जनले नै ढुकढुकी राेधिघरको अझ यस्ता हजारौँ, अझ यस्ता 20औँ 30औँ 40औँ वार्षिक उत्सव मनाउन पाइनेछ र यसको पनि आशा अपेक्षा गरेको छु र शुभकामना पनि दिन चाहन्छु। अबको डान्सको लागि आउँदै हुनुहुन्छ हिरा बानिया। हिरा बानियाको स्टेज सो डान्सको लागि हार्दिक अनुरोध गर्दछु। हिरा बानिया। राेधिघरलाई भव्य सभ्य बनाउनको लागि तपाईँहरूको यो धैर्यताबाट मैले पनि धेरै मिठो पाठ सिकेको छु। धैर्यता के हो बुझेको छु, कसरी धैर्य धारण गर्न सकिन्छ त्यो कुरा पनि मैले बुझेको छु। सम्पूर्ण आदरणीय पाहुनाहरू हुनुहुन्छ, हजुरहरूबाट मैले कसरी धैर्य गर्नुपर्छ भन्ने कुरा सिकेको छु। र सम्पूर्ण कलाकारहरू जुन आज विभिन्न विधाबाट सम्मानित हुनुभएको छ, उहाँहरूको जिन्दगी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो वर्ष मात्र होइन, अबका 20औँ वर्षसम्म, 30औँ वर्षसम्म यो ढुकढुकी राेधिघरको सधैँ ढुकढुकी भएर बस्नुहुनेछ भन्ने मैले पूर्ण आशा अपेक्षा लिएको छु।